तपाई अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला।
दर्शकवृन्द, लकडाउन कति ठाउँमा खोलिएको छ त र के के कामका लागि खोलिएको छ? दर्शकवृन्दहरू, तपाईहरुमाझ आजको रिपोर्टमा बताउनेछौँ कति ठाउँमा खोलिएको छ र के के काम गर्नको लागि खोलिएको छ भनेर तपाईहरुमाझ राख्नेछौँ र साथमा सवारी साधनहरू पनि चलाउन मिल्छ कि मिल्दैन त्यसबारे पनि आज तपाईहरुमाझ बताउनेछौँ। साथै यो सँगै अरू चारवटा खबरहरू पनि तपाईहरुमाझ प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, भर्खरै एउटा नयाँ खबर आएको छ, त्यसबारे तपाईहरुमाझ जानकारी राखेर अरू तपाईहरुलाई भिडियोको अन्त्यसम्म बताउनेछौँ। अहिलेलाई भने यो खबर सुन्नुहोस्। दर्शकवृन्दहरू, रौतहट र बारामा सोमबार बिहान 9 जनामा कोरोना संक्रमण भेटिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार रौतहटको इस्नाथ र माधव नारायण नगरपालिकामा 8 जना र बाराको करैयामाईमा 1 जना कोरोना संक्रमित भेटिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 304 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा रौतहट इस्नाथ नगरपालिका 2, 3, 6 र 9 वडाका निवासी 21, 21, 23, 25, 25, 29 र 30 वर्षीय पुरुष र माधव नारायण नगरपालिका 3 निवासी 28 वर्षीय महिलामा पनि कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै बाराको करमाई 5 का 38 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। दर्शकवृन्दहरू, त्यसैगरी कोरोनाबाट मृत्यु हुनुअघि युवकलाई अस्पताल किन लगिएन? दर्शकवृन्दहरू, हिजो मात्र कोरोनाबाट नेपालमा एक युवकको मृत्यु भएको थियो। काङ्ग्रेसले यसमाथि प्रश्न उठाएको छ। मृत्यु हुनअघि युवकलाई अस्पताल किन लगिएन भनेर यसबारे प्रश्न उठाएको छ। यसबारे पनि तपाईहरुमाझ केही जानकारी राख्नेछौँ। यसपछि तपाईहरुलाई लकडाउन बारे पुरै जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्दहरू, प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले बाँकेका क्वारेन्टाइनमा मृत्यु भएका कोरोना संक्रमित युवकलाई किन बेलैमा अस्पताल नलगिएको भनी सरकारलाई प्रश्न गरेको छ। सोमबार प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गरी अघिल्लो दिनदेखि नै पटक पटक बान्ता गरेको, श्वास फेर्ने कठिनाई भएको, ज्वरो आएको थाहा हुँदाहुँदै अस्पताल किन नलगिएको भनी प्रश्न गरेका हुन्। क्वारेन्टाइनको कार्यविधिले 24 घण्टा एम्बुलेन्स सेवा उपलब्ध रहनुपर्ने मापदण्ड उल्लेख गरेको छ। तर उनी शनिबार राति एकाएक सिकिस्त भएपछि तत्काल एम्बुलेन्स किन उपलब्ध भएन? काङ्ग्रेसले प्रश्न गरेको छ। एम्बुलेन्स चालक असुरक्षित भएर एम्बुलेन्स उपलब्ध नभएको भए चालकलाई किन सुरक्षा सामग्री उपलब्ध नगराएको भनी काङ्ग्रेसले सोधेको छ। मृत्यु भएपछि ती युवकको शव दिनभरि क्वारेन्टाइनमा बनाइएको विद्यालयको चौरमा राखिएकामा पनि काङ्ग्रेसले विरोध जनाएको छ। अमानवीय ढंगले ती युवकको लास दिनभर घाममा सुकाएर राख्नुभन्दा सुरक्षित व्यवस्थापनका साथ उठाएर उपयुक्त ठाउँमा राख्ने मानवीय र जिम्मेवार सोच नदेखिएको दोषी को हुन् भनेर शर्माले प्रश्न गरेका छन्। शव उठाउन युवकको परीक्षण रिपोर्ट प्रतीक्षा गरिएको भए चाँडै रिपोर्ट तयार पार्न पहल गर्नुपर्ने काङ्ग्रेसले बताएको छ। नेपालमा कोरोनाको पहिलो संक्रमित भेटिएको 4 महिना पुग्दासम्म पनि क्वारेन्टाइनको यस्तो अवस्था र स्थिति हुनु सरकारको गम्भीर लापरवाही भएको प्रवक्ता शर्माले बताएका छन्। काङ्ग्रेसले बाँकेका क्वारेन्टाइनमा युवकको मृत्यु भएको घटनालाई गम्भीरतापूर्वक लिएको भन्दै घटनाबाट शिक्षा लिँदै गम्भीर भएर काम गर्न सरकारलाई सचेत गराएको छ। दर्शकवृन्दहरू, त्यसैगरी अब लागौं लकडाउन सम्बन्धी खबरतर्फ। एम्बुलेन्स, ढुवानीका साधन लगायत लुकीछिपी उपत्यका भित्रिने क्रम अझै नरोकिएको निष्कर्ष निकाल्दै यसमा थप कडाई गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसरी लुकीछिपी भित्रिने व्यक्तिका कारण संक्रमण फैलिन सक्ने जोखिम रहेको भन्दै एम्बुलेन्स र ढुवानीका सवारी साधन तथा त्यसमा सवार व्यक्तिको कडाइका साथ निगरानी गर्दै दोहोरो व्यवस्थित कडाई रेकर्ड राख्ने निर्देशन दिएका हुन्। एम्बुलेन्स र ढुवानीको सवारी नम्बर, व्यक्तिहरूको नाम र ठेगाना, काठमाडौँबाट फर्किने मिति र समय व्यवस्थित रूपले रेकर्ड राख्न, आवश्यकता भन्दा बढी व्यक्ति देखिए चेक जाँचबाटै फर्काउन र सवारी फर्किने क्रममा पछिल्लो पटक राखिएको रेकर्ड भेटाएर मात्र नाकाबाट छाड्न प्रधानमन्त्रीज्यूले कडा निर्देशन दिनुभएको छ। त्यस्तै सरकारले संक्रमणको जोखिम बढ्दै गएको निष्कर्षमा निकाल्दै वैकल्पिक उपचार पद्धतिलाई पनि समानान्तर रूपमा अगाडि बढाउने भएको छ। त्यस क्रममा नेपालीमा रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि सूचनामूलक सामग्रीतर्फ जनचेतना अघि बढाउने, आयुर्वेद उपचार पद्धति, जडीबुटी औषधि, व्यायाम, आरोग्य र ध्यान लगायतका प्रोत्साहनलाई गर्ने विषयमा छलफल भएको प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभएको छ। सरकारले लकडाउनको अवधि 20 जेठसम्म थपेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले लकडाउन थप गर्दै कृषि, उद्योग, ढुवानी तथा निर्माण सम्बन्धी कामलाई भने निरन्तरता दिने निर्णय गरेको छ। अर्थ तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाका अनुसार लकडाउनको मोडालिटी पनि परिवर्तन गर्ने तयारी भने भइरहेको छ। लकडाउन र आर्थिक जीवनलाई सँगसँगै लैजानुपर्ने भएकाले मोडालिटी परिवर्तन गरिने उनले बताएका हुन्। मोडालिटी तयार गर्न कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिलाई जिम्मा दिएको बताइएको छ। सरकारले यसअघि वर्कसप, राजमार्गका केही होटल, निर्माण सामग्रीका पसल र उद्योग समेत खोल्न दिने निर्णय पनि गरेको थियो। त्यसबारे भने प्रधानमन्त्री खतिवड़ाले आइतबारको पत्रकार सम्मेलनमा केही बताएका छैनन्। दर्शकवृन्द, सरकारले हिजोबाट लकडाउन 15 दिनसम्मका लागि थपेको थियो। मन्त्री परिषदको बैठकले लकडाउन थपेको सरकारका सहप्रवक्ता समेत रहेका सञ्चार मन्त्रीको कार्यभार समेत सम्हालेका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभएको हो। लकडाउनको बखत अत्यावश्यक सेवा बाहेकका पास आवश्यक गर्ने भएको छ। खतिवड़ाले अत्यावश्यक सेवा भने सञ्चालन गर्न दिइने बताएका छन्। त्यसरी पास बिना रोकथामको उपायसहित कृषि, खाद्यान्न, ढुवानी, निर्माण सेवा सञ्चालन गर्न दिइने पुरै मोडालिटी कायम रहेको बताएका छन्। नयाँ मोडालिटीका बारे छलफल भइरहेको र सुरक्षित तरिकाले श्रम गर्न दिने तयारी भएको पनि खुलासा गरेका छन्। दर्शकवृन्दहरू, पास बिना सञ्चालन गर्न पाउने सवारी साधनहरू के के हुन् त? यसबारे तपाईँहरूमाझ पनि केही जानकारीहरू राख्न गइरहेका छौँ। दर्शकवृन्दहरू, पास बिना सञ्चालन गर्ने सवारी साधन मध्ये पहिलो रहेको छ एम्बुलेन्स, त्यसपछि रहेको छ सब वाहन र दमकल, यसैगरी झण्डावाला सवारी साधन, कूटनीतिक उन्मुक्ति तथा सुविधा प्राप्त नियोग व्यक्ति तथा सङ्घ संस्थाहरू, प्रेस काउन्सिलबाट जारी भएको प्रेस पास प्राप्त सञ्चारकर्मीहरू, त्यसैगरी स्वास्थ्य सेवामा खटिएका चिकित्सक, नर्स, फार्मासिस्ट, प्रयोगशालामा कार्यरत प्राविधिक, अस्पतालमा कार्यरत अन्य कर्मचारीहरू, औषधि उत्पादन, ढुवानी र बिक्री वितरणमा संलग्न हुने जनशक्तिहरू, खानेपानीको मर्मत सम्भार र वितरणमा संलग्न जनशक्ति, फोहोर मैला व्यवस्थापनमा परिचालित जनशक्ति, ठूला खाद्य स्टोरमा कार्यरत जनशक्ति, अत्यावश्यक वस्तु तथा ढुवानी गर्ने मालवाहक सवारी साधनहरू, यी क्षेत्रका सवारी चलाउनेले अनिवार्य आफ्नो कर्मचारीको परिचय पत्र साथमा लिएको हुनुपर्नेछ। यसबाहेक कोरोना भाइरसको रोकथामका लागि ध्यान दिई निर्माण कार्य गर्न र निर्माण सामग्री ढुवानी गर्न दिइने भएको छ। दर्शकवृन्दहरू, त्यसैगरी नेपालमा कोरोना संक्रमणबाट पहिलो मृत्यु भएपछि सिन्धुपाल्चोकको जनजीवन त्रासपूर्ण बनेको छ। बाह्रविसे नगरपालिका 9 राम्चेको 29 वर्षीय सुत्केरीको शुक्रबार राति मृत्यु भएको थियो। उनलाई धुलीखेल अस्पताल ल्याइँदै गर्दा मृत्यु भएको थियो। बाह्रविसे नगरपालिकाका प्रमुख निमफुल्जो शेर्पाले भने महिलाको मृत्यु भएपछि स्थानीयमा कोरोनाको त्रास फैलिएको छ। त्यसैले हामीले महिलाका आफन्त र सम्पर्कमा आएका सबै व्यक्तिको स्वाब परीक्षण गरी जारी राखेका छौँ। उनले भनेका छन्, 2071 सालको जुरे पहिरोले लपेटेको स्थानीय बासेकोटी 2072 सालको विनाशकारी भूकम्पबाट तङ्ग्रने क्रममा रहेको सिन्धुपाल्चोकमा कोरोनाको त्रास थपिएको नगर प्रमुख शेर्पाले बताएका छन्। बागमती प्रदेशको स्वास्थ्य विज्ञ सहितको टोलीले आइतबार मृतक महिलाको सम्पर्कमा आएका व्यक्तिहरूको स्वाब परीक्षण गरिएको बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलाल शरदले जानकारी दिनुभएको छ। हामीले आइतबार 56 जनाको स्वाब सङ्कलन गरेका छौँ। त्यही क्षेत्र महिलाको सम्पर्कमा आएका व्यक्तिहरूको स्वाब सङ्कलन आज पनि जारी रहन्छ। उनले बताएका छन्, बागमती प्रदेशले कोरोना रोकथाम तथा न्यूनीकरणका लागि स्वास्थ्य परीक्षणलाई तीव्रता दिएको समेत जनाएका छन्। कोरोनाका कारणले मृत्यु भएकी महिलाको आफन्तको रिपोर्ट नेगेटिभ आएको बाह्रविसे नगरपालिकाका प्रमुख शेर्पाले जानकारी दिएका छन्। मृतक महिलाको श्रीमान, आमा, नन्द र बच्चाको आरडीटी रिपोर्ट पनि नेगेटिभ आएको जनाइएको छ। उनले भने, शंकास्पद व्यक्तिहरूको स्वाब सङ्कलन गरेर स्वास्थ्य प्रयोगशाला टेकुमा पठाएका छौँ। त्यसको रिपोर्ट मंगलबारसम्म आउने बताइएको छ। प्रमुख शेर्पाले भने, अहिलेसम्म हामीले 56 जनाको स्वाब सङ्कलन गरिसकेका छौँ। आज पनि त्यसलाई निरन्तरता नै दिइनेछ। कोरोना संक्रमित महिलाको गाउँ माइती गाउँ बाह्रविसे स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मी, जनप्रतिनिधि र सुरक्षाकर्मीको समेत स्वास्थ्य परीक्षण हुने भएको उनले बताएका छन्। कोरोनाले संक्रमणको महिलाको मृत्यु भएपछि सिन्धुपाल्चोकमा लकडाउनमा कडा पारिएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका डीएसपी माधव काफ्लेले जानकारी दिनुभएको छ। मृतक महिलाको गाउँ बाह्रविसे 9 बलेफी गाउँपालिका 7 र 8 मा सिल गरेर सेना समेत परिचालन भएको उनको भनाइ छ। कोरोना संक्रमण फैलिन सक्ने भएकाले स्थानीय वडा बाहिर ननिस्किन समेत रोक लगाएका छौँ। दर्शकवृन्दहरू, तपाईँहरूमा आजको पुरै खबर राखिसकेका छौँ। यदि तपाईँहरूलाई 24 घण्टा यस्तै ताजा खबरहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। 24 घण्टा तपाईँहरूमा यस्तै ताजा खबरहरू लिएर आउने गर्दछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्।